दामी बनाइसक्यो त हौ है, हेर्दै हेर्दै चटक्क परेको। यहाँ त रातो भएछ नि त, रेड कलर। यहाँ चाहिँ दामी डिजाइनमा छप्परको उयो लगाइदिएछ नि त,
डिजाइन।
डिजाइन दामी छ। यस्तो हुँदैछ किचन चाहिँ, अझै केटाहरूले बनाउँदैछ। उतापट्टि चाहिँ के भयो, पलिस। ल डिजाइनहरू चाहिँ दामी दामी हुँदैछ। ए
यस।
पला दिँदैछ नि केटाहरूले फेरि हल्का लाग्यो क्या बनाउनेहरू दल्नेहरू।
यो चाहिँ अब हल्का लाग्यो नि, अझै दलिराखिदिनुपर्छ।
साथी गयो तुरेको।
गयो तुरे नि।
ल यो चाहिँ यतिकै हो यो।
यो अब स्टाइल यतिकै
ए
अलिअलि सुन, अलिअलि सुन
बिच बिगार राखेर गएछ नि भनिदिनु क्या।
दामी दामी।
दामी स्टाइलको बनाएको नयाँ।
यो चाहिँ अब नयाँ चाहिँ
यो चाहिँ खास चाहिँ अलिकति छ्यासै देखाइदिएको मात्रै रहेछ नि त। केटाहरूलाई चाहिँ दामी बनाउँदैछ नि त। दरवाजा
यो चाहिँ खायो भने कसो होला?
ग्वाट ग्वाट ग्वाट। ल यस्तो छ अपडेटहरू।
ड्युटीबाट आउनुभएको?
गएको नि हौ अब, भाइलाई लगेर गएको हौ।
ए गएको? उँभो।
ल केटा,
ओके।
आज चाहिँ छोरालाई लिएर छुट्टीमा आएको छ नि त यो, त्यही भएर मेरो घुँडामा अलिकति चोट लागिरहेको छ, त्यही भएर अनि 12 बजी उता चाहिँ हामी माथि मुहान जाँदैछौँ है। यो पानीको मुहान चाहिँ जति ठन्डा उति तातो हुन्छ क्या यहाँको पानी चाहिँ, त्यस्तो चिसो छैन हो, न त चिसो हुनुपर्ने हो नि त। ल जाउँ अब। ल साफ सुग्घर भयो यो पनि। अब चाहिँ हामी लाग्दैछौँ है त। ल एउटा दामी सुना त, खलकते काइँ हो केस मेरो बाङ्ग्यो भन्ने लगान भर्खर सिक्दैछ। ल आज चाहिँ चैते दशै है, आमाले भरे चढाउनु लागि सानो सानो दुना गाँसिरहेछ। यसमा त जाँड, रक्सी, मासु इत्यादि कुरो चढाउँछ नि त कुललाई। बुढियाले चाहिँ सुरु गर्यो, फेरि पनि मासु देखाइन्छ ल गाइस म तपाईँहरूलाई, अघि मजाले देखाउनै पाएन कि, देखाउनै पर्ने भन्ने जस्तो भयो नि होइन, मजाको रहेछ नि त। हेर्नु त गाइस, हो नि त सुँगुरको मासु चाहिँ कति इन्ची टेप ल्याउले हो सिर्जना नापौँ, 2 इन्ची त बोसो मात्रै रहेछ नि त। यहाँ टक्क काटेर रेडी छ फेरि हो, यो चाहिँ पकाउनु मात्रै पर्छ, यो पोलेर खानुपर्छ। यो चाहिँ खतरा छ फेरि, यो खसी काट्ने आज यसको खेला हुँदैछ नि त, अन्त कत्रो होला यो।
म पनि बसौँ पछाडि।
बस्छ त कहाँबाट लाग्छ हो?
खासै भन्नु हो भने त अहिलेको समयमा त अब यसरी छाता बोकेर हिँड्नुपर्ने समय नै होइन नि। यो चाहिँ अलिकति अस्ति रुख ढलेर पाइप अलिकति बगाइराख्दैछ नि त, यहाँ चाहिँ यो फुस्किएको छ क्या, त्यही भएर पानी पुरा लिक भयो, चुट्टिरहेको थियो। अहिले आएर चाहिँ बनाएँ होइन, यहाँ माथि एलमा चिसै भइरहेको थियो। अब यसलाई चाहिँ भोलि बनाउनु पर्ने भएको छ। यहाँ चाहिँ अलिकति अप थियो नि त, यसलाई चाहिँ एकदम यहाँबाट चाहिँ सिधा पार्ने हुँदै थियो होइन, हुँदै थियो रहेछ। तर अलिकति यसको यो हाइड्रोलिकको त्यो पाइप फुटेर चाहिँ यत्तिकै छ। यो जेसिबी पनि त्यहाँबाट जस्तो गाडेको छ त्यस्तै छ, त्यो पाइप फुटेछ, त्यो भएर चाहिँ आज या भोलितिर फेरि सुरु हुन्छ होला। यो यसको यस्तो यहाँ चाहिँ अलिकति माटो लगाएर यसलाई चाहिँ सिधा बनाउने भनेर भन्दै थियो। आज चाहिँ यो हुँदैछ काम। अनि केटाहरू छ नि त, हल्का खनेर यसलाई चाहिँ सपोर्टिङको लागि गाड्नुपर्ने। सधैँ चाहिँ यत्रो थियो मेरो हतियार होइन। आज चाहिँ हेर्नुहोस् न कत्रो ठुलो खेलाउनु परेको, धन्न काम चाहिँ सक्यो, केटाहरू थियो है, मात्रै बनायो। ल अहिले चाहिँ यसलाई एकदम जोइन भएको छ। यो चाहिँ अस्ति यो रुख लडेर भत्काएको थियो नि त, युनियन सकेटहरू लगायौँ। यहाँ चाहिँ दुईजना केटाहरू पनि लाग्यो। अब म पनि झर्ने है त ओह्रालो। त्यसमा हामी फेरि यहाँ माथि जिरोमा म र भाइ पानी बनाउन आएको थिएँ है। सकेर पनि फर्क्यो भने त एकछिन थकाइ मारेको। मौसम चाहिँ यस्तो भइरहेको छ है,